नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सिस्ने खोला धादिङबाट मई 2025 को प्रोग्रेस रिपोर्ट प्रकाशित भएको छ, जसअनुसार यस आयोजनाका मुख्य र सहायक सुरुङ 15 अप्रिल 2024 र 7 अगस्त 2023 मै ब्रेकथ्रु भइसकेका छन्, अर्थात् दुवै सुरुङ छेडिसकिएको छ। यस्तै वर्किङ अडिट क्रस प्यासेज 126 र 128 मिटर गरी सबै कामहरू सम्पन्न भएका छन्। यस अर्थमा सुरुङ खन्ने काम 100% सम्पन्न भइसकेको छ। यस्तै सुरुङ खनिसकेपछि त्यो पूर्वाधारलाई थप बलियो र मजबुत बनाउन कङ्क्रिट लाइनिङ गर्नुपर्ने हुन्छ र यो काम पनि सबै सुरुङहरूमा, क्रस पासेजहरूमा, वर्किङ अडिटहरूमा सबैमा 100% सम्पन्न भएका छन्। यस्तै स्ट्रक्चरहरूतर्फ 3वटा अन्डरपास, 4वटा बक्स कलभर्ट, एउटा ओभरपास, 3वटा पुलहरू सबै सम्पन्न भएका छन् र केवल बलम्बुको किसिपिडीमा मात्रै फ्लाइओभरको अन्तिम चरणको काम हुन बाँकी छ, जसको भौतिक प्रगति अहिले 98% पुगेको छ। त मे 2025 को लेटेस्ट रिपोर्टका अनुसार यस आयोजनाको भौतिक प्रगति 89.1% पुगेको छ भने वित्तीय प्रगति चाहिँ 78.7% पुगेको छ। अबको 4 महिनामा परियोजना सम्पन्न हुने आकलन गरिएको छ। जापानको हाजमा एन्ड आन्डो कर्पोरेसनले ठेक्का पाई काम अघि बढाएको छ र कामको गुणस्तर त निकै राम्रो देखिएको छ। यस्तै यो आयोजनाले केही महिना अघिदेखि नै पिच रोडको बारेमा र टनेलको भित्री भागमा गरिने ढलानको प्रगतिको विवरणहरू पनि प्रस्तुत गर्न थालेको छ, जसअनुसार CRCP अर्थात् कन्टिन्युसली रिइन्फोर्स्ड कङ्क्रिट पेभमेन्ट मुख्य सुरुङको 2688 मिटरमा सबै सम्पन्न भएको छ। RCP अर्थात् रिइन्फोर्स्ड कङ्क्रिट पेभमेन्ट सहायक सुरुङको 2800 मिटरमा 2103 मिटर सम्पन्न भएको छ। यस्तै अप्रोच रोड, ऱ्याम्प र सहायक सडकहरूको कुल लम्बाइ 10 किलोमिटर मध्ये 8 किलोमिटर सम्पन्न भएको छ। त बलम्बु फ्लाइओभरको काम 98% पुगिसकेपछि अब त्यहाँ लेन मार्किङ गर्न बाँकी तथा साइन बोर्ड, सुरक्षा पोस्ट राख्न बाँकी रहेको छ। नागढुङ्गाको टोटीपाखाको सुरुङ प्रवेश गर्नु अघि टोल प्लाजा राखिनेछ र दस्तुर तिरेपछि मात्रै सुरुङ प्रवेश गर्न पाइनेछ। साना तथा हल्का सवारीका लागि रु 50, बसहरूको हकमा रु 200, ठुलो ट्रकको हकमा रु 500 शुल्क प्रस्तावित गरिएको छ, तर पछि हेरफेर पनि हुन सक्नेछ। Motorcycle, gas bullet, petrol tanker, cycle, पदयात्रीहरूका लागि भने सुरुङ मार्ग निषेधित गरिएको छ। यसरी सुरुङको काठमाडौँबाट प्रवेश गरेपछि सिस्ने खोला धादिङमा निस्किनेछ र लगभग 5 किलोमिटरको यात्रा हुनेछ सुरुङ मार्ग र दुवैतर्फको अप्रोच सडक जोड्दा र सो पार गर्न करिब 8 मिनेट लाग्नेछ, जुन अहिलेको वर्तमान सडकभन्दा लगभग 30 मिनेट कम हो। वर्तमानमा सुरुङभित्र लाइट, भेन्टिलेसन, जेट फ्यान आदिका टेस्टिङ भइरहेको छ भने सिस्ने खोलाको सुरुङ मार्गको अगाडि एउटा भिरमा स्लोप स्टेबलाइजेसनको काम पनि अघि बढिरहेको छ। अक्टोबर 25, 2025मा चाहिँ जापानिज ठेकेदार हाजमा एन्ड आन्डो कर्पोरेसनले परियोजना नेपाल सरकारलाई हस्तान्तरण गर्ने अन्तिम मिति हो र आशा छ त्यो मितिभन्दा पनि अगावै काम सकेर दसैँ अघि यात्रा गर्न पाइयोस् सुरुङ मार्गबाट भन्ने चाहिँ हाम्रो चाहना हो। त नेपाल जस्तो भौगोलिक बनावट भएको देशमा बाढी पहिरोले सताइराख्ने हाम्रो देशमा, भूकम्पहरू आइराख्ने हाम्रो देशमा यस्ता टनेलहरू निकै महत्त्वपूर्ण साबित हुनेछन् र भविष्यमा यस्ता पूर्वाधारहरू नेपालभरि नै बनाउन अति आवश्यक रहेको हामी यसै भिडियोमा जानकारी गराउन चाहन्छौँ। पछिल्लो समय फास्ट ट्र्याकमा मात्रै 7-7वटा सुरुङहरू बन्दैछन्। उता बुटवल पाल्पाको सिद्धबाबा सुरुङ मार्ग ब्रेकथ्रु भइसकेको छ भने आगामी दिनहरूमा धेरै राजमार्गहरूमा पनि यस्ता संरचनाहरू बन्न अति आवश्यक छ। तपाईँको विचारमा नेपालका कुन कुन खण्डमा, कुन कुन सडकमा यस्ता सुरुङहरू आवश्यक होला? आफ्ना राय, सुझाव, सल्लाह, विचार, विमर्श, अभिव्यक्ति यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छ त? यदि छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।